आज पनि फेरि यसो धेरै लकडाउन पछि यसो मुड फ्रेस गर्नलाई चाहिँ हामी यो चम्पादेवी भन्ने ठाउँतिर गइरहेको छौँ। त्यही हो, हेर्दै जानुहोस्। हाम्रो पहिलाको भन्दा एकदमै यो ग्रिनिटी चाहिँ एकदमै चेन्ज भइरहेको रहेछ, एकदमै हरियाली छ, एकदमै खुसी लागेको छ। ढाकन दाजु, कस्तो फिल भइरहेको छ? यता हेर्नुहोस् आन्टी।
गाह्रो भएको छैन?
हजुर।
अब हेर्दै जाऊँ होइन।
हजुर आन्टी।
कति बेला गाह्रो हुन्छ।
अनि यता
चम्पादेवी कति पुग्ने एउटा एक्साइटेड चाहिँ भइरहेको
एकदमै है।
छ। 4 बजी पुगिन्छ होला।
तपाईँको त फर्स्ट हो नि होइन? फर्स्ट हो, आन्टीको पनि फर्स्ट हो होइन? एकदमै यो चाहिँ सबैको सहकार्यमा प्रोसेस चाहिँ अब सबैले गरेकै हो होइन? आज चाहिँ सायद जुर्यो सबैको। यो भनेको के भन्छ, यो प्लान नगरिकन हिँडेको हो कि, तर त्यस्तो हामी त्यस्तै हिँडेको, यस्तै छ। यता चाहिँ यो सब लिजमा त हो नि। यो काठमाडौँ एरिया हो, कस्तो राम्रो भ्यू देखिन्छ। हाम्रो धरहरा चाहिँ त्यति राम्रो देखिँदैन, हाम्रो धरहरा चाहिँ त्यति राम्रोसँग देखिँदैन रहेछ।
बाटो त म त यस्तो हो कि गोरेटो बाटो होला भनिरहेको थिएँ, तर गइन्छ है।
यो बाटो अन्त नि सङ्गी बहिनीले पनि भ्लग बनाइरहेको छ आज। अनि सङ्गी बहिनी, तिम्रो पनि फर्स्ट है चम्पादेवी, कस्तो लागिरहेछ? हो, गुड गुड। अनि माथिसम्म पुग्ने कतिको अब तिमीलाई पुग्छु जस्तो लाग्छ? मास्क खोल।
म त पुग्छु जहाँ पनि।
हो है, मास्क खोल, मास्क अब यो काम छैन कि यता। ओके।
त्यो मास्क त्यसमा राख त, त्यो म मोबाइलमा
ल, हाम्रो दाईहरू पनि आउनुभयो। हाम्रो सोम दाजु, कस्तो लागिरहेछ त उकालो चढ्दाखेरिको? हाम्रो चौहान दाई, मजा आइरहेछ है। ल, यो हाम्रो ह्यान्डसम दाई। ल, यो चाहिँ हाम्रो सानो बगी बहिनी। यता दिदी कस्तो लागिरहेछ? अनि यता
गर्मी भइरहेछ भाइ।
दामी छ होइन? ओ, गुड गुड गुड। यता चाहिँ मलाई भ्यू
हामीले बाटो सोध्यौँ,
हो र।
मैले पनि चिनेन, बाटो मलाई याद आफ्नो मान्छेले बाटो
मैले चाहिँ भ्लग बनाइरहेको छु।
सोधेँ।
सर, त्यो खेतबारी हेर्नु न, त्यो खेतबारी। हजुर।
दाजु, तपाईँको केही जाओस् न त।
ए हस्।
राजु लामा,
आज चाहिँ हामी
हाइट पनि त्यत्रै हो।
3 महिना समथिङ वैशाखदेखि होइन लकडाउन भएको, वैशाख जेठ असोज समथिङ 3 महिना पछाडि चाहिँ हामी बाहिर निस्केका छौँ।
हो।
यो चम्पादेवीको अहिले यो बेस क्याम्पमा छौँ भनौँ न। हामी यहाँनिर जाँदैछौँ, जम्मा 10 जनाको टोली हो। साथीहरूसँगको यात्रा ट्रेकिङ जाँदैछौँ भनौँ न, कि हाइकिङ भन्छ, के भन्छ हौ यसलाई?
हाइकिङ भन्छ।
हाइकिङ भन्छ है, हाइकिङ भन्दो रहेछ।
ए।
यो भनेको हिँड्ने, हिँडेरै जानुपर्ने रहेछ होइन। हामी जाँदैछौँ अहिले। हजुर, अहिले दिनको
कन्फिडेन्ट लेभल त तपाईँ कतिको हाई छ भन्नु?
अहिले 12 बजेर समथिङ 1 बज्न लाग्यो। हामी चम्पादेवीको पिकमा चाहिँ एकदमै चम्पादेवीको हामी पिकमा पुग्छौँ।
बाजा बजेको।
सम्भवतः हामी 4 बजे चाहिँ पुग्छौँ कि सगरमाथा। सुतिरहेको छैन। हस्, हामी सबैजना स्वतः स्फूर्त, कसैको चाहिँ नि धम्की फोर्समा हिँडेको होइन, स्वतः स्फूर्त हिँडेको हौँ। अहिलेसम्म चाहिँ कोही साथीहरू त्यो भएको हिसाबले यात्रा हाम्रो बिचमा कुनै त्यस्तो अवरोध आउने छैन।
ल हाम्रो अब चौवन दाईको ल हो।
हो।
अनि तपाईँ त अब मगर सङ्घको अध्यक्ष हुनुहुन्छ तपाईँ?
हामी चाहिँ मगर होइन, म अलिकति यहाँ थोरै बोल्छु ल।
ए हुन्छ।
यहाँ हामी चाहिँ नि सयौँ थुङ्गा फुलको हामी जस्तै भएर एउटै माला नेपाली भन्छ नि। यहाँ छेत्री ब्राह्मणका कास्ट जात पनि हुनुहुन्छ, मगर, राई अनि त्यति छौँ।
त्यति नै होला।
यो हाम्रो युनिटीलाई हामीले एकदमै
हाम्रो दाजु लिम्बुरे जे समेट्नु
म चाहिँ सम्मान गर्छु, सल्युट गर्छु क्या। यो salute, I want to salute to our unity.
3 जना हौ, 9 जना, 310 जना।
9 जना हौ, 10 जना।
10जना आफू गर्नुभयो भुल्नु भयो दाजु।
ए माधव, माधव
माधव चाची खोइ
है। यस, तर हामी पूर्वदेखि पश्चिमसम्मकै छौँ भनौँ न, होइन?
सबै मिलेको छ क्या, भौगोलिक दृष्टिकोणले पनि मिलेको।
पूर्वका धनकुटा,
यहाँ चाहिँ राम्रो रहेछ।
भोजपुर, उदयपुर, मोरङ,
मोरङ, मोरङ, अर्घाखाँची,
हाम्रो चाहिँ दिदी चाहिँ चक्लेट खाइराख्नु भएको छ।
हजुर कुन
अनि तनहुँ, तनहुँ,
तनहुँ, यस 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 तनहुँ लगायतका
हो हामी चाहिँ त्यो टुप्पामा जाने है दाजु, ऊ त्यो माथिको टुप्पा हेर्छ।
के चम्पादेवी
त्यही हो, चम्पादेवी चाहिँ माथि नै हो होइन मन्दिर चाहिँ। म चाहिँ यो पहिला गएको कारणले गर्दा पनि मलाई थाहा छ कि अलिअलि। यो माथि त
खाजाघर के हो यो?
खाजाघर यो त ऊको जस्तो छ, क्रिस्चियनहरूको जस्तो छ दाजु। यो के भन्छ नि चर्च के, त्यो हेर्नु न लोगो हेर्दै थाहा भइहाल्छ नि त। यो लोगो हेर्नु न, क्रिस्चियनहरू।
माधव पछाडि
ल
अहिले भिडियो आउँदैछ।
ल ठिक छ। ल हाम्रो माधव सर कहाँ पुग्नुभयो? यहाँ चाहिँ हाम्रो आन्टी एकदमै, आन्टीलाई जे होस् अपरेसन पछिको यो हिँडाइ ठिक छ नि आन्टी? हिँड्नु भएको छैन नि यति धेरै लामो त होइन न आन्टी? ठिक छ। अनि हाम्रो दिदी
मेरो त आज मेरो कोक्सो मुटु सबै हात।
हो, ल ठिक छ ठिक छ। अनि सङ्गी बहिनी, हाम्रो सङ्गी दुइटा हो कि, तर चाहिँ
हामी अहिले हाइकिङमा छौँ। तमाम नमस्ते हजुर, म चाहिँ धारमान राई धनकुटाबाट लगायत हामी यहाँ तनहुँ, धनकुटा, भोजपुर, उदयपुर, मोरङ, अर्घाखाँची लगायतका हामी यहाँ
यस्तो हो कि डाँडैमा पुग्नुपर्छ भन्ने छैन
हाम्रो चाहिँ
लगभग 10 जनाको टोलीमा चाहिँ
रूपन्देही।
चर्च त उता पर पनि छ नि दाइ। ए बाइक त माथि नै हो दाजु आन्टी, बाइक ऊ हामी चाहिँ त्यो माथि बाइक राखेर उकालो गएको।
तपाईँहरू जाँदा कहाँसम्म लग्नु? तपाईँहरूलाई कहाँसम्म छोडिदिनु? सुरुमा यहाँसम्म त छोड्नु भएन, यता तल
अँ यहाँसम्म छोडेको हो, यहाँ होइन, हामीलाई आधी आधी गरिदियो है।
हिँड्दै गर्ने होला नि।
हाम्रो सोम दाजुले चाहिँ एकदमै ठुलै पानी बोक्नु भएको छ।
तल हेर,
आमा पोखरी त कत्रो छ।
पोखरी होइन कुवा हो,
यहाँ त निकालेर
यस मेरो दाइ के छ सोम दाजु, तपाईँलाई त्यो भारी गरौँ कतिको भइरहेको छ है, नत्र यसो पालो पिलो गर्दै जाउँ है।
मान्दैन अब के गर्नु?
रोक्नु रोक्नु, म बोक्छु कि।
हाँसो हाम्रो दाइहरूको एकदमै खुसियाली छ घरहरू।
भरे झर्छ यो बाटो यहाँ
यो वाइट गुम्बा भनेको चाहिँ दाजु यही हो है। यहाँ चाहिँ एकदमै एक्सपेन्सिभ छ नि आन्टी यहाँ पर त, यहाँ माथि त।
अस्ति हामी
नजिकै रहेछ।
ऊ रहेछ, साथी रहेछ अरे, विराट दाईको साथी।
निद्रा लाग्यो मलाई त यार।
नलगाउँ
त्यो फ्रेस हावा धान फुल्ला ए त्यो मान्छेको भिडभाडमा झर्नु।
मर्निङमा पनि यता माथि गयो।
कस्तो राम्रै देखिन, कालो देखिरहेको छ मेरो मोबाइल।
कहाँ हामी कहाँ जानु?
त्यो टुप्पा हो दिदी, त्यो यो माथिको टुप्पा पुग्न सकिन्न होइन, त्यो टुप्पा
उही त्यो टुप्पासम्म चाहिँ पुगेर आएछ, त्यो माथि त
सकिन्न
धेरै टाढो छ, म जान्दिनँ है।
हो।
त्यो साह्रो देखियो।
मैले बोकेको साह्रो त तपाईँले झोलामा हाल्नुभयो है, होइन?
यस हो
नछोडौँ भनेर नि।
हो र।
छोड्नु। यो
ल दामी गाना गाइदिनु त दाजु एउटा।
यो पहाडको
ढुङ्गा माटो
यी सब मान्छेको यो के हो? यहाँबाट हो।
पुरै भइसकेको छैन। ए, यही जानुभएछ तपाईँ है? यही जानुभएको
ए
माथिसम्म पुगेको छैन।
है,
चम्पादेवीको आधा आधा चाहिँ सकियो, आधा शिविर
आधा शिविर
दोहोऱ्याउन
खै दाजु
कति धेरै निक्लेको?
एकदम
कति धेरै हेर्नु। मेरो त गनेर बस्नु बित्तिकै नाक तयार आयो।
के साह्रो
मजाले बाटो बनायो नि त।
हो।
यहाँ सबै उनीहरूले काम छैन, माटो ठिक छैन। अलिकति खुट्टा दुखिहाल्छ होइन, अलिकति टाउको दुख्नु भएन, पेट दुख्नु भएन होइन, खुट्टा दुख्नु सजिलो, टाउको दुख्नु भएन, पेट दुख्नु भएन होइन, खुट्टा दुख्नु सजिलो।
जानुको बहिनी कस्तो छ? जानुको बहिनी कस्तो छ? कस्तो लागिरहेछ? तेरो दोस्रो चोटि है,
हेलो हेलो सर, यस यस,
तेरो दोस्रो चोटि होइन बहिनी, तेरो दोस्रो चोटि। सोम दाजु कस्तो छ? हो ल ठिक छ ठिक छ।
खुट्टा अलिअलि दुखिहाल्छ,
अनि हाम्रो दिदी कस्तो छ?
कस्तो भइहाल्छ।
ल इन्जोय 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 चाहिँ भइरहेछ दाइ। ल आन्टी कति गाह्रो भएको छ? ल ल दिदी कस्तो लागिरहेछ?
एकदम रमाइलो। मेरो त आज त
हो ल ल ठिक छ ठिक छ
भित्र गद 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 गरिरहेको
ओके। अनि उकालो यति धेरै हिँड्नु भएको थियो कि थिएन दिदी?
उकालो यस्तो
हिँड्नु भएको थियो कि थिएन?
हिँडेको छ नि त।
यति ल हिँड्नु भएको थियो है। तर अब यहाँ बस्ने त्यो लकडाउनले बस्ने बानी भएर चाहिँ अलिकति गाह्रो भएको होइन। ल ठिक छ, हामीलाई पनि त्यही हो। हजुर दाजु कहाँ दुख्छ नि दाजु? हैट मलाई यहाँ हाम्रो उता त्यसो होइन, चम्पादेवी लिएर आउनु।
चम्पादेवी त खास होइन, दाजुलाई छोड्नु
ए चम्पादेवी त माथि हो नि दिदी, निकै गर्नुभयो है।
त्यति साह्रै गर्नुभएको हो दिदी।
चम्पादेवी यता तल। हाई एकदम
आन्टी आइसक्यो, आउनु न
एकदम ठिक लागिरहेको छ दाजु।
छिटो आन्टी, कहाँ छिटो।
दिदी माथि जानु सकिन्छ? सकिन्न होला है।
हामीले त सकिन्छ
र आनन्दले बसौँ होइन। ल ल ल जाउँ माथि बसेर मजाले। आन्टी यहाँ चाहिँ हामी चन्द्रगिरीतिर जान सकेन, त्यही भएर यतापट्टितिर चन्द्रगिरी पनि होइन, यो ऊ के चम्पादेवी।
यो ठाउँलाई यहाँ पनि रमाइलो छ नि आन्टी, हामीलाई माथि भन्दा पनि यहाँ रमाइलो लाग्यो क्या अस्ति नै।
अब चम्पादेवी पुगेर यता आउनु
चम्पादेवी पुगेर। ल सोम दाजु, ल ठिक छ नि होइन?
ठिक छ,
ल तपाईँको भ्लगमा पनि राख्नु पऱ्यो है यसो।
ओके भाइ।
अब ल ठिक छ आन्टी है।
तपाईँलाई मैले
लेखा छ
ल दाजु हो,
राम्रो, एकदम राम्रो रहेछ।
अनि भर्खर पलुवा पलाउँदैछ कि दाइ यो, त्यही भएर पनि कस्तो सोम दाजु हाम्रो लास्ट डेस्टिनेसन चाहिँ यही हो है आजको। हामी चम्पादेवी पुग्न सकेन होइन अब यहाँदेखि। अनि दाजु भन्नुहोस्, तपाईँको पहिलो एक्सपेरिमेन्ट हाम्रो सोम दाजुसँगको घुमाइ हो, अनि दाजु कस्तो लागिरहेछ तपाईँलाई?
उकालोमा आउँदा गाह्रो भयो है, आएपछि एकदम धुम्म फिल भइरहेको छ।
हजुर हजुर हजुर।
धेरै पछि काठमाडौँको लकडाउन पछि
ए मलाई पनि एकदमै अब तपाईँहरूसँग घुम्नु पाउँदाखेरि एकदमै सर्पा दाजु कत्रो
उनीहरूको फोटो खिचाएर आकाशतिर हेर्दै उतिरहेछ त।
चलेर ल।
चौँ दाजु हेर्नुहोस्,
हजुर भाइ ठिक छ भाइ।
तर सबैभन्दा यता चाहिँ खतरा देखिएको छ है दाजु, हेर्नु त सिन
तल फोटो खिचाएर आलु सिङ्का
दाजु त्यहाँ बस्नु त एकदम खतरा छ। ल
मैले पत्ताहरू ल्याउने भनेर के तल हुने पत्ता, ए
माधव
खाँदै गरौँ न।
ऊ उहाँ छ ठुल्ठुलो पत्ताहरू छ भाइ, त्यसैमा खाँदा
छातामा राख्नुपर्छ हौ।
काँक्रो त अर्को पनि छ, दिदीले ल्याउन छ, एकैपल्ट काट्ने कि।
एकदम भकाएर
ऊ सङ्गीताले ल्याउन छ
बहिनी।
एकदमै शीतल भएर बसौँ अनि पछि खाउँला।
हजुर ल्याउ भनेको।
हामी चाहिँ काँक्रा खाँदै गरेको माथि पुगेर है।
पुग्यो पुग्यो।
दामी भयो काँक्रा।
त्यो प्लास्टिक फोहोर नगर्नु त्यसमा हाल्नु।
यता आउनु सबै भिडियो गर्नु।
मलाई त आनन्द फिल भइरहेछ।
के हालेको?
ऊ बहिनी
आउनु त भाइ, खाने बेलामा चावल नबोल्नु।
यो त खामै गाइज।
यस्तो भएछ क्या,
ला
यसो हालेछ नि।
तर भयो क्या हातले खाए।
दिदी दिदी सकिन आँट्यो, जिन्नु पिन्छ अरू छैन, एउटा मात्र
भन्ने होइन, सिक्रेट भन्ने होइन भाइ, भिडियो गर्नु।
ल।
सिक्रेट भन्ने होइन।
ओइ खान पिन
पिन चाहिँ के को बोक्छ?
हातले छेल्यो नि त भाइ, हातले छेल्यो।
अरे वाह आलु दम।
ए
बिफ फ्राई
ए दादा
सुप हालेको
दाजु कन्फ्युजनै परिसक्यो
नभन भन।
यार पक्कै
भेज हो यो, नखाए हुन्छ।
होइन दाजुले त मुठायो त यार जम्मै।
ओए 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 आमा
होइन
बस्नु तपाईँ, हामी
थाहा होइन, मिठो खानेकुरा त फेरि पछाडि
ऊ त्यसले ल सिन्का खोज्दा खोज्दा यहाँ सकिन्छ अनि त्यसले भरे।
फेरि घर गएर पनि बनाएर खुवाउनु पर्ने भयो।
होइन, एक दिन नानीलाई ल्याउनु पर्यो, बनाउनु पर्यो। ल सबैजना आमेला।
ए उतै सबै उतै बोलाउँछ नि त यार।
मलाई पनि के हाल्यो?
यहाँ राखे त हुन्थ्यो त यार।
हामी दुईजनाले ल्याउन।
त्यो चिसो छ क्या त्यहाँ अघि त्यो भन्दैछु। 1 2 3 गो। अलिक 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 बढाउँ।
किन दिदी, किन दिदी, किन आन्टी?
आमामा दामी हुँदो रहेछ त यसरी पनि।
ए कलर हालेर रहेछ।
अलिक बस्न मिलेन क्या साथीहरू, हामी त बस्यौँ। गोलो गोलो बसौँ बसौँ बसौँ। त्यो त अलिक घुम्न यार,
भरे भोक लाग्छ है आन्टी। बसौँ बसौँ बसौँ।
आगो चाहिँ कुन अर्थमा पर्छ अरे?
यही होला हाम्रो फाइनल खाने
पिरो भएर होला।
पिरो भएर
यति हो है हाम्रो।
कमिला जस्तो यता र उति गरौँ।
नुन र चिउरा भनेको खाइसकेपछि मात्रै थाहा हुन्छ कि।
नुन र चिउरा।
ल अब चाहिँ हामी तलतिर जाने होइन त। ल कस्तो रह्यो आजको दिन। ल सबैले कस्तो रह्यो दिदी? लु कस्तो रह्यो, कस्तो रह्यो बहिनी? दामी है। ल दिदी कस्तो भयो? ल ल ल माधव सर, ल ल माधव सर, ल कस्तो हो दाजु, कस्तो हो दाजु? ल दाइ यता यता। ल ठिक छ, अब हामी चाहिँ होटल लाग्यौँ है। ल कहिले न काहीँ रमाइलो हुन्छ, छातीको ज्वाला नमेट्दो रहेछ, बसेर रुँदामा, बसेर रुँदामा, सुस्तरी मनै चलाएर, भरोसा छैन जीवनको बिताउँ हाँसेर। हुन्छ झुल्किन्छ घाम, साँझमा दिउँसो बिहानी हुन्छ, झुल्किन्छ घाम, साँझमा धुप चल्ने। पाला आजको यौवन भोलि त झुल्छ नि, भोलि त उड्छ नि। बतास सुस्तरी मनै सरर,